यो हो दाउन्ने स्थित खुर्साने खोलामा निर्माण भएको दुईवटा पुल निर्माण हुँदैछ। अब यहाँ भने लगभग कम्प्लिट त भइसकेको छ। अब बाँकी चाहिँ यहाँनिर साइड बार त्यस्तै गरी अरू चाहिँ कामहरू चाहिँ बाँकी यहाँ देखिन्छ। यो पुलको दुवै साइडमा आरसीसी ढलान भइरहेको पनि देख्न सक्छौँ। नमस्कार, फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म दाउन्नेमा छु र दाउन्नेबाट म बर्दघाटतर्फ लाग्दैछु ओह्रालो। र आज म तपाईलाई दाउन्नेको सबै अवस्था देखाउने प्रयास म गर्छु। यता भने पानी पर्नै खोजेको अवस्था छ। ल अब म भने ओह्रालो लागे बर्दघाटतर्फ। अब यहाँ पानी चाहिँ पुरै पर्नलाई एकदम तयारी छ है। अब दाउन्नेको फेरि बेहाल हुन्छ पानी पर्न साथ। अहिलेसम्मको सडकको अवस्था यस्तै छ दाउन्नेको। र अब पश्चिम साइडतर्फ यो दाउन्नेको ओह्रालो पश्चिम साइडको ओह्रालोतर्फको अवस्था अब यहाँबाट देखिन्छ। पर्खाल दुवै साइडमा बनेको छ र कतै कतै बन्दैछ। कलभटहरू लगभग लगभग निर्माण भइसकेका छन्। अब ढलान गर्दै सडक पनि बनाउने काम भइराखेकै छ। कतै कतै कलभट अनि साइडको चाहिँ पर्खाल उठाउने काम पनि भइराखेकै छ। समय चाहिँ अझै लाग्छ, यो एक डेढ वर्ष चाहिँ अझै दाउन्नेको सडक चाहिँ बन्नलाई लाग्छ। यो मेरो अनुमान हो। तपाईको अनुमान के छ कमेन्ट गर्नुहोला। म चाहिँ यो अवस्था देखाइरहेको छु दाउन्नेको। यहाँ चाहिँ एकतर्फी यसरी ढलान भइसकेको छ दुवै साइडमा। गाडी चाहिँ वान साइडमा चल्दैछ। अब यहाँबाट अगाडि चाहिँ अझ अलिक गाह्रो छ है, सडक गाह्रो छन्। म देखाउँदै लान्छु। अस्तिको बर्खाले यतै कतातिर भाँसिएको थियो बाटो, त्यो पनि म देखाउँछु आज कहाँनिर भाँसिएको थियो।
अहिले चाहिँ पश्चिम साइडमा भन्दा पूर्व साइडमा दाउन्नेको पूर्वमा प्राय जसो बढी जाम लाग्ने गरेको छ र आज पनि पूर्वैमै लागेछ जाम, यतातिर चाहिँ छैन। यहाँ कलभर्ट यस्तो बनाइएको छ। अब बर्दघाट आउने आउने लागेको अवस्था, तर यहाँ चिप्लोको अवस्था। यो ढिस्कोमा पर्खाल बन्दैछ, यहाँ पनि पर्खाल बनिरहेकै छ। यो पर्खाल बन्दैछ।
नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म दाउन्नेको यो पश्चिम साइडमा हो ओह्रालो मर्दघाटतर्फ, र यहाँ तपाईले देख्न सक्नुहुन्छ ग्रेड सब ग्रेड बन्दैछ पिचको लागि, र यहाँ थाहा छैन ढलान हुन्छ अथवा पिच नै हुन्छ। यो यहाँनिर चाहिँ यसरी भर्ने काम चाहिँ हुँदैछ, माटो फिलिङको काम भइरहेको छ। र यतातिर भने यसरी चाहिँ देख्न सक्नुहुन्छ, यहाँ यो सब बेसका विभिन्न लेयर बन्दैछ, बेसको विभिन्न लेयर बन्दैछ र पानी पर्न थाल्यो, पानी पर्दैछ, यता पानी पर्न सुरु गर्यो। यहाँसम्म चाहिँ बेस बनाएर ल्याइसकेको रहेछ हो यहाँसम्म। ल पछिल्लो अवस्था हो यो दाउन्नेको, यहाँसम्म बेस बनाइसकेको अवस्था। एकछिन है, एकछिन एकछिन, ल हेर्नु चिटिक्क पारेर यहाँ बेस बनाएको छ। अब यहाँ पिच बन्छ धेरै, यहाँनिर यहाँसम्म बन्दै बन्दै आइसकेको अवस्था हो। अब यहाँ पानी पर्न थाल्यो, बर्बाद बनाउँछ। अब यहाँ पनि बन्दैछ बेस। गाह्रो छ हजुर, गाह्रो छ, एक्लै एक्लै जान त गाह्रो छ। यता पनि पिच बन्दैछ, यहाँ पनि बेस बनाएर राखेको छ। यो पछिल्लो अवस्थामा तपाईँलाई देखाइरहेको छु अहिले नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत दाउन्नेमा हुँदै गरेको विस्तार हुँदै गरेको अर्थात् बन्दै गरेको सडकको अवस्था यस्तो छ अहिले।
यहाँ पनि आरसीसी ढलानै गर्नलाई हो कि थाहा भएन है। यहाँनिर यस्तो छ। अब अगाडि चाहिँ खुर्साने पुल, दुईवटा पुलहरू छन् खुर्साने पुलमा। पुल यसरी ढलान हुँदैछ यहाँनिर पुलको अगाडिपट्टि। यहाँ पनि ढलान हुँदैछ, यहाँ पनि आरसीसी ढलान हुँदैछ है यता। लु हेर्नुहोस् यहाँनिर आरसीसी ढलान धमाधम हुँदैछ खुर्साने पुलमा। यहाँ दुईवटा ऊ छन्। ल, अस्तिको पानीले भाँसिएको ठाउँ चाहिँ यही रहेछ। अस्तिको पानीले भाँसिएको ठाउँ चाहिँ यही हो हैन। यहाँनिर चाहिँ भाँसिएको रहेछ। अनि यतापट्टि अब भने आरसीसी ढलान हुँदैछ, धमाधम हुँदैछ। ल, यहाँसम्म पिच हो र यहाँबाट चाहिँ आरसीसी ढलान। म यो ढलान चाहिँ देखाउँछु ल। यति बेला म खुर्साने पुलमा छु र यो खुर्साने पुलमा दुवै साइडमा आरसीसी ढलान हुँदैछ। र यतापट्टि अस्ति नै पानीले चाहिँ भत्काएको ठाउँ चाहिँ त्यो हो, भाँसिएको। र अहिले यस्तो देख्न सक्नुहुन्छ, यहाँ आरसीसी ढलान हुँदैछ है। यहाँसम्म चाहिँ 2 किलोमिटर दाउनेको यस मोडबाट यता यहाँसम्म चाहिँ 2 किलोमिटर चाहिँ भइसकेको छ पिच, एकतर्फी र दुईतर्फी गरेर। अब यता चाहिँ यस्तो छ। ल, म तपाईँलाई आज यो आरसीसी ढलान भइरहेको अवस्था देखाउँछु। यहाँ आरसीसी ठिक छ नि त। अब यो पानी आउनलाई है बर्बाद बनाउँछ। आज पानी नआएको भए त यति सक्थ्यो होइन, गाह्रो छ। यो चाहिँ आरसीसी ढलान म तपाईँलाई यति बेला देखाइरहेको छु। यो चाहिँ खुर्साने पुल चाहिँ अगाडि छ र यहाँनिर केही दूरीमा चाहिँ भएको छ। दुवै पुलको दुवै साइडमा चाहिँ ढलान भइसकेको अवस्था छ। र यताबाट म देखाउँछु तपाईँलाई। र अस्ति चाहिँ पानीले गर्दा भाँसिएको ठाउँ चाहिँ यो हो। यो ठाउँमा चाहिँ भाँसिएको थियो अगाडिपट्टि। अस्ति भाँसिएको यहाँ होइन त, अस्ति भाँसिएको यहाँ होइन त पानीले? हो हो, खुर्साने पुल होइन त यो, खुर्साने खोला।
खोर्सानी खोला।
अब यो पानी नपर्दै त यो यति ढलान हुन्थ्यो है, रोकियो। ल, यहाँ आरसीसी ढलान चाहिँ देख्न सक्नुहुन्छ खुर्साने खोला। खुर्साने खोलामा दुईवटा पुल छ र अस्ति चाहिँ ठ्याक्कै भाँसिएको ठाउँ चाहिँ यही हो हैन। यहाँनिर चाहिँ उतापट्टि खोला छ, पानीले गर्दाखेरि भाँसिएको थियो, समस्या त्यहाँ भएको थियो। र अहिले चाहिँ म तपाईँलाई यो चाहिँ खुर्साने खोला पुल।
अहिले खुर्सानी खोला पुलसम्म चाहिँ पिच बनिसकेको छ। बर्दघाटबाट उकालो लागेपछि खुर्सानी खोलासम्म चाहिँ मजाले पिचै पिच आउन सकिन्छ। र यहाँनिर अब यो ढलान हुँदैछ, यसको अलि उताबाट चाहिँ पिचै पिच छ। म त्यो दृश्य पनि आजको भिडियोमा देखाउँछु, भिडियोलाई हेर्दै गर्नुहोला। यो हो दाउन्ने स्थित खुर्सानी खोलामा निर्माण भएको दुईवटा पुल निर्माण हुँदैछ। अब यहाँ भने लगभग कम्प्लिट त भइसकेको छ। अब बाँकी चाहिँ यहाँनिर साइड बार त्यस्तै गरी अरू चाहिँ कामहरू चाहिँ बाँकी यहाँ देखिन्छ। यो पुलको दुवै साइडमा आरसीसी ढलान भइरहेको पनि देख्न सक्छौँ। अब भने म यहाँबाट दाउन्नेतर्फ लाग्दैछु र त्यहाँसम्मको दृश्य देखाउने प्रयास चाहिँ आजको भिडियोमा गर्छु। पानी आउला आउला जस्तो गरेको थियो तर रोकिएको छ।